ए हो रहेछ त। कमले यहाँ त।
हजुर कुर्पे साउ। ढोक दिया कुर्पे साउ,
यो कमलको ढोग्ने स्टाइल पनि के खालको हो यो?
ढोक दिया दिदाई। होइन हो ढुसी दिदी, हजुरले त त्यो हर्के मेरै हो भन्दैथ्यौ। अहिले त हिजो राति 12 बजे हर्केले अर्को एउटा केटीलाई बिहा गरेर ल्यायो के रे।
झोले धेरै बढ्दैन मैले फेरि हर्के त मेरो मात्रै हो, मसँग बिहा गर्छु भनेको।
खै ढुसी दिदी, म त केही जान्दिनँ, तिमी त्यसो भन्दैथ्यौ। त्यो हर्केले त हिजो राति 12 बजे खोइ कुन्नी कुन केटीलाई बिहा गरेर ल्याएछ के रे। उसका बाउले भने हुन् के रे, अब त्यो हर्केलाई जीवनभर साथ दिने भने त्यही बुहारी हो गरे। त्यो हर्क्या बाउलाई कोन त्यही बुहारी मन परेका छन् गरे।
दाइ म त त्यो हर्के बिना बाँच्न सक्दिनँ नि, अब म मरे हुन्छ है, अब मेरो लास जलाइदिए हुन्छ दाइ।
तिमी चाहिँ होइन त्यो हर्की चाहिँ मर्ने भयो। बहिनी तिम्रो आँखामा आँसु मैले हेर्न सकिएन। तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु।
दाइ म सम्हाल्नै मलाई गाह्रो भयो, मेरो 8 वर्षको माया 3 महिनासम्मको कसरी म बिर्सिन सक्नु?
जे भइरहेछ राम्रो भइरहेछ छैन। हर्केका सन्तानका खलहरू मेरो हातबाट सिद्धिने भयो। बहिनी तिमी एकछिन यहाँ बस्दै गर, म घर गएर हतियार लिएर आउँछु। सिद्धिने भयो तिनीहरू।
ला खुर्पे साउ त रिसाइ बक्स्यो, अब उहाँको रिसमा को को पर्ने हुन्। हेत्तेरिका, मलाई पनि डर लाग्यो भने।
आज सिद्धिने भयो। आज हर्केको वंशनाश हुने भयो। सिद्धिनु तिनीहरू मेरो हातबाट सिद्धिनु भयो। बहिनी जाऊ ढुसी, तिमी घर गएर बसिराख, म त्यो हर्केको हात खुट्टा भाँचेर ठिक पारेर आउँछु म।
दाइ हात खुट्टा भाँचेर लिएर आउनु अनि त्यसलाई म सम्झाउँछु।
ल ठिक छ।
खुर्पे साउ म कता जाने हो के रे?
मेरो 8 वर्ष 3 महिनाको सानो भयो।
कहाँ जानु तिमी? पार्टी कार्यालयतिर गएर त्यो नेताहरूसँग कुरा गर्दै गर, म सिद्ध्याएर आउँछु उनीहरूलाई।
ए ल खुर्पे साउ।